ल, काममा जाँदा जाँदै फेरि एउटा भिडियो बनाइहाल्छु है। मैले अघि एउटा सानो रिल बनाएर सोधेको थिएँ, यसो खाना खाँदै सोच्दै थिएँ कि यो पुरानो हुन त अब सिक्किममा अहिले 6 वर्षको यो एसकेएमको चालमा सबै कुरा बिग्रियो, सबै कुरा बिग्रियो भनेर हामी सबैले कराउँछौँ। तर यसो विचार गरेर राम्रो सोच्यो भने त यो 6 वर्षमा मात्रै सबै कुरा बिग्रेको त होइन रहेछ भन्ने पनि बुझिन्छ। त्यो गरेर के क्वेसन आउँछ भने यो पुरानो जुन अहिले चुप्प लागेर बसेकोहरू छ नि कम्फर्टेबलमा, पुरानो पार्टीमा कमाउने नेताहरू, पुरानो पार्टीमा म चेन्जेस ल्याउँछु, म यो गर्छु, म त्यो गर्छु, समाज बनाउँछु भनेर चाहिँ भोट लिएर चाहिँ मन्त्री हुनेहरू, पहिलाको पूर्व मन्त्रीहरू, पूर्व एमएलएहरू छ नि जति पनि, अहिले कोही बोलेको तपाईँले देख्नु भएको छ? कसैले बोलेर चाहिँ यो गलत भयो, यो हामीले गलत गरेछौँ, यस्तो गलत भएछ, एयरपोर्टमा यति भ्रष्टाचार भएछ, हाम्रो एयरपोर्टमा यस्तो भयो, एयरपोर्ट ल्याउँदा यस्तो यस्तो भयो, अरू अहिले फ्लाइट किन चल्दैन, यो कुराहरूमा उनीहरूले डिस्कसन गरेको, कसरी यसलाई हामीले राम्रो बनाउन सकिन्छ है, इन्भाइरोमेन्टको क्राइसिसमा अब कसरी इन्भाइरोमेन्टलाई राम्रो बनाउन सकिन्छ स्टेटमा है, अनि त्यहाँबाट स्टेटको राइट्सको कुरा भयो है, हाम्रो पुरानो कानुनको कुराहरू भयो, यसलाई कसरी राम्रो बनाउने, पहिला किन भएन, यस्तो कुराहरूमा उनीहरू बाहिर आएर खुलेर डिस्कस गरेको कहिले सुनेको छैन नि हामीले है। पूर्वहरूले, पूर्व प्रायः जस्तो पूर्वको कुरा गरौँ, अहिलेको त अब बोल्दैन है, अहिलेको त अब सरकारमा छ, डिपेन्ड गर्नु पर्यो सरकारको। पुरानोहरू जति पनि हामीले चेन्जेस ल्याउँछौँ, हामीलाई भोट दियो, हामी अनि मन्त्री बन्यो, मन्त्री बनेर यो फलानु मन्त्री त्यो मन्त्री कति वर्ष सत्तामा पनि बस्नेहरू पनि धेरै छ अझै। उनीहरूले अहिले पुरानो जति पनि पहिला भएको कामहरूको बारेमा, कतिवटा गलत भएको कामहरू, गलत नीतिको बारेमा आएर अहिले कोही कसैले डिस्कस गरेर त्यसको आन्सर क्वेसन गरेको तपाईँले सुनेको छैन नि। डेमोक्रेसीमा हुनुपर्ने भनेको कुरा त्यो हो कि उनीहरू पनि जवाबदेहिता छ कि, किनकि उनीहरूले रिटायरमेन्ट पैसा पाएको छ, धेरै फेसिलिटी पाएको थियो पहिला, धेरै किकब्याक कमिसनहरू खाएको छ होइन, अनि कम्फर्टेबल लाइफ अहिले जिएको छ। अनि यो पूर्व मान्छेहरूको पनि अहिले त्यति नै जवाबदेहिता हुनुपर्ने हो। हुन त अहिलेकोले जवाबदेही गर्नु पर्यो, तर पनि पूर्व मान्छेहरूले जति इज्जत र फेसिलिटीहरू पाएको थियो नि, त्यो अनुसारले अहिले उनीहरूको पनि कर्तव्य बन्छ कि स्टेट यो जीर्ण अवस्थामा पुगेको छ, अब ड्रग्सको एपिडेमिक छ स्टेटमा, म त भनिरहन्छु यो विषयमा होइन, सुसाइड रेट हाई छ है, डोमेस्टिक भाइलेन्स हाई छ, रोडको कनेक्टिभिटी यति घिनलाग्दो छ, यो सबै देखिरहेको छ उनीहरूले। बिहान घरबाट निस्किँदा उनीहरूले के सोच्छ होला त, हामीले गरेको रोड भनेर उनीहरूलाई घमण्ड हुन्छ कि, उनीहरूलाई अलिकति दुःख हुन्छ कि मैले यसबाट पनि कमिसन खाएको थिएँ, यसबाट 50 लाख, यसबाट 10 लाख, यसबाट 5 लाख पनि खाएको थिएँ है, यसबाट यो खायो भनेर उनीहरूलाई त्यो गन्ती पनि आउँछ कि। अनि यो किकब्याकबाट, यो पैसाबाट मैले गान्तोकमा यो होटल किनेँ, त्यहाँबाट यहाँबाट यो यति जमिन किनेँ, सिलगढीमा यतिवटा अपार्टमेन्ट किनेँ, अनि मैले यसो यसो गरेँ भनेर त्यो हिसाब किताब आउँछ कि। त्यो सबै देख्दा कि उनीहरूलाई अलिकति अप्ठ्यारो हुन्छ कि एक्चुली मैले अलिकति कम्ती कमिसन खाएर यो बाटोलाई अलिकति राम्रो बनाएको भए त अहिले म अलिकति गर्व गर्थेँ होला भन्ने लाग्छ कि। म त्यो सोच्छु कि एउटा ह्युमन भ्याल्यु पनि हुन्छ कि भित्र, खालि पैसै मात्रै होइन नि त, पैसा त जसले पनि कमाइहाल्छ नि, मर्ने त हामी सबै मर्ने हो, त्यो 80 90 100 वर्षमा त गइ पनि जाने, जहीँ पनि जाने हो। तर यति बेसी भ्रष्टाचार गरेको छ नि पहिला, त्यो भ्रष्टाचारको जुन रिजल्ट चाहिँ अहिले देखिँदैछ कि, अहिले देखिएको कारण त्यही हो। धेरै जस्तो अहिले लास्ट 6 वर्षमा यो एसकेएम सरकार आएदेखि धेरै बेसी भत्ताभुङ्ग देखिएको कारण चाहिँ प्राय पहिलाको नेग्लिजेन्सले पनि हो, अहिले मात्रै होइन। अब यो हामीले मान्नुपर्छ कि अब ढाकछोप गर्ने सबै पार्टीले आफ्नो आफ्नो पार्टीलाई ढाकछोप गर्छ होइन, तर इन्डिपेन्डेन्ट मान्छेले राम्रोसँग हेऱ्यो भने त, बायस नभइकन हेऱ्यो भने त यो पहिल्यैदेखि आइरहेको विकृतिहरू हो नि त। अनि अहिले आएर त झन् यो पुरै देखियो होइन एसकेएमको। त्यही भएर अब हामीलाई त्यो पोलिटिकल पार्टीमा इन्भल्भ नहुने मान्छेलाई टाढाबाट हेर्दाखेरि छर्लङ्गै देखिन्छ कि यो कुराहरू। अन्त अब ढाकछोप सबले पनि गर्ने हो, कसैको बारेमा बोल्यो भने उनीहरूलाई बेनिफिट हुने हो, तर रियालिटी पनि छ नि त, हामीले रियल कुराहरू बोल्नुपर्छ होइन। अनि अब मैले भनिहालेँ, अनि पूर्व सेक्रेटरीदेखि लिएर पूर्व डिसीहरू पनि उनीहरू पनि त्यति नै जवाबदेहिता हुनुपर्ने हो। उनीहरूले पनि फेसिलिटी धेरै पाएको छ, उनीहरूलाई धेरै कुराहरू थाहा हुन्छ, किन भयो, कसरी भयो, त्यो कुरा त अहिले बाहिर आएर मिडियासँग अथवा कुनै सोर्सबाट उनीहरूले यो कुराहरू उजागर गर्नुपर्ने कि सिक्किमको इम्प्रुभमेन्टमा के कमी भएछ त, किन अहिले सिक्किम चाहिँ यस्तो अवस्थामा गुज्रियो त। एकैचोटि त एसकेएम आएर डङ्गै भत्ता भुङ्ग बनाएको त होइन, एसकेएमले आएर अफकोर्स केही राम्रो त गर्दै गरेन, भएको पनि बिगार्दैछ होइन। तर यो खालि यही 6 वर्षमा मात्रै भएको होइन, र रेस्पोन्सिबिलिटी चाहिँ त्यो पहिला हुने पूर्वहरूको पनि बन्छ। अनि अहिले के हुन्छ भने पूर्व भएकोहरू अलरेडी भएर पूर्व भएर सत्तामा बसेर धेरै फेसिलिटी पाइसकेर पनि अझै फेरि सत्तामा आउनको लागि अब हामीलाई फेरि भोट दियो, हामी पहिला जस्तै बनाउँछौँ भन्छ। तपाईँहरूलाई पहिला जस्तै चाहिने हो कि?
म त्यहाँ भन्दै थिएँ अहिले, तपाईँलाई पहिला जस्तै त्यही नेताहरू नै चाहिने हो कि फेरि फेरि पनि, जसले अहिलेसम्म स्टेटलाई फेल बनाएर राखेको छ, फेल भयो भनौँ न। अहिलेको स्थिति त अहिले हिजो जतिको 5 वर्षको स्थिति होइन नि त, यो पुरानोबाटै रोल हुँदै आएको स्थितिहरू हो नि त। धेरैको जस्तो कुराहरू सस्टेनेबिलिटी थिएन रहेछ भन्ने कुरा जानियो नि त हामीले, सस्टेनेबल छैन। त्यही भएर जब सरकार चेन्ज भयो भत्ताभङ्ग देखियो होइन त, भत्ताभङ्ग भयो। अब यो आएर त झन् भत्ताभङ्ग बनायो नि त। अनि अब डिसपोइन्टिङ चाहिँ के हो भने त्यो सबै पुरानो जति पनि मान्छेहरूले सिक्किममा चेन्जेस ल्याउँछु, यो गर्छु, राम्रो गर्छु भनेर भोट लिएर चाहिँ सत्तामा गएर मन्त्रीहरू भइसकेपछि उनीहरूले के गरे, धन अर्जन गरेर अहिले गान्तोकमा, सिलगढीमा कहाँ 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 प्रपर्टीहरू, होटल्सहरू उनीहरू सबैको छ नि त, त्यो प्रायः जस्तोको सबै छ। अनि उनीहरू जसले त्यो बेनिफिटहरू पाएको छ अहिले उनीहरू चुप्प छन्। किन भन्दा अब मुख खोलौँ त फेरि अहिलेको सत्ताले फेरि उनीहरूलाई भ्रष्टाचारी भनेर उनीहरूलाई त प्रुफ निकालिहाल्छ, रेकर्ड त छँदैछ, त्यो भएपछि चुप्प बनाएर राखेको छ। अब हामीले त्यहीँबाट थाहा पाउनुपर्छ कि यो पुरानो मान्छेहरूले पनि धेरै बेसी किकब्याक खाएको भनौँ न, भ्रष्टाचारको कमिसनहरू खाएको छ। त्यो भएर हाम्रो जति पनि अब रोडको कन्डिसनहरू देखिन्छ, धेरै धेरै पुरानो बिल्डिङ्सहरू हामीले देखिन्छ नि, पुरानो पुरानो अब बनाएकोहरू के भन्छ संरचनाहरू तिनीहरू भत्किएकोहरू देखिन्छ नि, त्यो त्यही हो, कमिसन सिस्टमले गर्दाखेरि राम्रो क्वालिटी काम कहिले पनि भएन। अनि यसको जिम्मेवारी चाहिँ को हो, को लिने त? अहिलेको जिम्मेवारी चाहिँ उनीहरू चाहिँ जिम्मेवारीबाट हात अब धोयो होइन, किनकि अर्को सरकार आयो। अब के गर्छ, भोट आउने बेलामा फेरि यो सरकारलाई दोष दिन्छ, हामीले त राम्रो गर्थ्यो यसले बिगाऱ्यो भन्छ। अनि फेरि भोट लिएर आउँछ उसले, फेरि अर्कोलाई तानेर त्यही एउटा टिम, त्यही टिम फेरि अर्को सरकार बनाउँछ। अब जसले पनि नयाँ अर्गनाइजेसन, जस्तो सपोज अहिले क्यापले खोलेको छ, ल क्यापमा यसो हेर्छु अहिले त्यहाँ कुनै पनि पुरानो नेता चाहिँ जोडिएको देखेको छुइनँ है मैले। अब अहिले चाहिँ लास्ट इलेक्सनमा त थियो, अब अहिले अब फेरि उनीहरू इलेक्सनमा गयो भने अब मैले चाहिँ अगर के चाहन्छु, एउटा जनता भनौँ न सिक्किमको नागरिक भएर चाहिँ मैले के चाहन्छु होला भने चाहिँ जस्तो क्याप अगर अथवा कुनै पनि अर्को नयाँ अर्गनाइजेसन आयो भने उसले चाहिँ कुनै पनि यो पुरानो पूर्व मन्त्री, पूर्व एमएलए, पूर्वलाई चाहिँ पार्टीमा टिकट नदियोस्। टिकट दियो भने चाहिँ यस्तो स्वच्छ मान्छेलाई दियोस् जसको कुनै पनि यस्तो भ्रष्टाचारको रेकर्ड छैन, पहिला कहिले पनि भ्रष्टाचार गरेको छैन, अनि जो एजुकेटेड छ, जो डेडिकेटेड छ समाजप्रति, अनि जसकोमा स्किल्स र आइडिया र भिजनहरू छ समाजलाई चाहिँ बनाउने, अब बिग्रेकोबाट बनाएर सपारेर लाने जसकोमा आइडिया छ, त्यस्तोलाई मान्छेलाई भोट दियो भने समाज सबैको लागि बन्छ क्या, सिक्किम सबैको लागि बन्छ। अहिले के छ, मतलबी मान्छेको कारणले चाहिँ सिक्किम बिग्रेको पनि हो। यही अब चोर नेता छ, चोर नेताकोबाट कमिसन खाने, आफ्नो आफ्नो घर बनाउने, अनि समाजमा अरू भएको वर्गलाई चाहिँ डिप्राइभ गरेर राख्ने। पहिला एउटाले गर्यो, अहिले अर्कोले गर्छ। यो खालको प्रथालाई चाहिँ हटाउनको लागि चाहिँ समाजमा धेरै जस्तो यस्तो जान्ने बुझ्ने, ज्ञानी, क्रिएटिभ, भनौँ न एम्पथी भएको, अलिकति कम्प्यासनेट मान्छेहरूलाई चाहिँ भोट दिएर जिताउनुपर्छ कि, अनि मात्रै हुने हो। पार्टीको झन्डा, पूर्व मन्त्री, पैसावाला मन्त्री, पैसावाला छ यसकोमा, यसले फन्डिङ गर्छ, यसले पैसा दिन्छ भनेको आधारमा अहिलेसम्म भोट हालेर चुज गरेको देख्दा चाहिँ एकपट्टिको सेक्सनले अलिअलि कमाएर घर बनाउँदैछ अथवा घर चलाउँदैछ, अर्कोपट्टिको सेक्सन डिप्राइभ छ, माथि माथिको लेभलको मान्छेहरू सबै पैसा करप्ट पैसा धनी भएर बसेको छ, तल्लो लेभलको स्तर जनता जो बोल्न सक्दैन त्यो जस्तोको जस्तै डिप्राइभ छ। सो त्यस्तो समाज किन चाहियो हामीलाई? समाज त इक्वल्ली चाहियो नि त। हस्पिटल सबैको लागि हो, स्वास्थ्य सेवा, त्यहाँबाट यसलाई एजुकेसन राम्रो राम्रो होस्, रोडको अवस्था सुध्रेर जाओस्, एकदम राम्रो होस् होइन, फ्लाइटको कनेक्टिभिटी होस् सबैको लागि होइन, राम्रो गर्न सके त धेरै राम्रो हुन्छ समाज। अब भनौँ न स्टेट जति पैसा जेनेरेट गर्न सक्छ, स्मल मिडियम इन्डस्ट्रीहरू खोलिदियोस् गाउँ गाउँमा, जहाँ प्रोडक्सनहरू गाउँकै उपजलाई चाहिँ प्रोडक्सनको रूपमा बाहिर निकालेर मार्केटमा ल्याउन सकोस्। धेरै छन् त त्यो चाहिँ क्रिएटिभिटी अथवा नलेज भएको धेरै छन् त्यस्तो पढालेखेका जो यङ युथहरू छन्, जो चाहिँ बाहिर आएर बोल्न सक्दैनन्, किनकि यो भ्रष्ट मान्छेहरू ताक्कबतुप्पर भ्रष्ट पैसावाला मान्छेको अगाडि मुख लागेर पनि उनीहरूको बेइज्जत हुन्छ, प्रायः जसो त्यति त्यस्तो आएर बोल्दैनन्। त्यो भएर चाहिँ जनताले नै त्यस्तो मान्छेलाई रेकग्नाइज गर्नुपर्छ जो चाहिँ राम्रो व्यक्ति छ, जसकोमा चाहिँ भ्रष्टाचारको कुनै दाग छैन, जो चाहिँ जसले चाहिँ अहिलेसम्म समाजलाई राम्रो रूपले अगाडि बढाउन कोसिस गरेको छ, जसले पढेको छ, जो भिजनरी छ, युथ छ, उसकोमा एनर्जी छ, त्यस्तो मान्छेहरूलाई चाहिँ भोट दिएको राम्रो। सो पूर्वलाई पनि तपाईँहरूले रेस्पोन्सिबल ठान्नुहोस्। फेरि त्यस्तैलाई भोट हालेर अर्को पार्टीमा गयो भन्दैमा त्यसैलाई भोट हाल्यो भने तपाईँले फेरि आफ्नै खुट्टामा बन्चरो हालेको, पैसा त पाउनु होला तपाईँको फेभरेट पार्टी, तर सिक्किम बन्दैन। सो आजको एपिसोडलाई यति नै। सो Have a good night, bye.